त्यही 500 र हजारकोले खतम बनाएको, त्यो अर्काले पैसा दिएर गोरु काटे तिनले यही हल्ला गराउन निम्ति जो भ्रष्ट छ यो भ्रष्टाचारको डाइभर्ट गराउन निम्ति थुक्रो केस उठाएको। अझ किन केस उठाएको?
भ्रष्टाचारको काण्ड डाइभर्ट गराउनको लागि यो केस उठाएको कसले भने फेरि नयाँ कुरा?
ए तपाईँ 2 महिना पछाडि मात्रै थाहा पाउँछन् नेपाली जनताले यिनीहरूको तयारी जम्मै। गिरिबन्धु टी स्टेटको ऐन चेन्ज गरेको 76 सालमा बल्ल आएर अहिले थाहा पाउँदैछ मान्छेले। झमझम छाप हालेर पास गरेर लिएर गएर अहिले त्यो जग्गा बेचेर यति खाने रहेछ भन्ने कुरो यतिखेर थाहा पाए। सोझो कानुन र अर्को धर्मलाई विखण्डनलाई उफार्ने गरी फेसबुकमा हालेर धमास दियो के सुनियोजित गरेर भिडियो रेकर्ड गरेर लाइभ प्रचार गर्दै गोरु काटेर खाएको होइन।
भनेपछि यो त सुनियोजितै हो फेसबुकमा हाल्नु।
अहिले इन्भेस्टिगेसन गर्ने भनेदेखि तुरुन्तै तपाईँ हामीले गर्न सुरु गऱ्यो भने त्यो खाने को को र कुन पार्टीको भनेर पत्ता लगायो भनेदेखि त्यहाँ धरानको हर्क साम्पाङलाई सिद्ध्याउन निम्ति गरे हुनसक्छ, त्यहाँ अहिलेको भ्रष्टाचारलाई डाइभर्ट गराउन निम्ति मान्छेलाई अर्को द्वन्द्वमा फसाउन निम्ति गरे हुनसक्छ, त्यहाँ विदेशीहरूबाट क्रिस्चियनिटीको वृद्धिका निम्ति यिनीहरू बिचको फुट, नेपालीहरूको बिचको फुट गराउनका निम्ति चालेको कदम हुनसक्छ। यो देशमा को चाहिँ छ र भने यो देशमा मन्त्री सन्त्री भइसकेका मान्छे जम्मै केपी ओली होलीवान खाएर बस्ने अनि माधव नेपाल घुम्या घुमै गर्ने किसिमको पैसाले
अनि त्यहाँ तपाईँले सुन्नु, तपाईँले भन्नु त्यो होली वाइन खानेहरूको चाहिँ फेरि घर किन नघेरे बालकोट?
कसले गर्छ भने त्यो हुन त अहिलेको केसमा पनि यिनीहरूको कुन चाहिँको नाम मिसिन्छ भने
यिनीहरू त हो नि देश भडुवा, यिनीहरू होइन त, यो कम्युनिस्टहरू होइन, धर्ममाथि प्रहार गर्ने यी कम्युनिस्टहरू होइन नि त, क्रिस्चियनिटी भित्र्याउने यी कम्युनिस्टहरू भनेपछि अनि घर, अनि हर्कको घर घेर्ने कि ओलीको घर घेर्ने, माधव नेपालको घर घेर्ने, प्रचण्डको?
हुन् यिनीहरू नै हुन् यी कम्युनिस्टहरू। यस कम्युनिस्टका नेताहरू सबैले, चाहे शङ्कर पोखरेल, चाहे अमृत बोहरा, चाहे केपी शर्मा ओली, चाहे मनमोहन होइन, चाहे झलनाथ, चाहे ईश्वर पोखरेल, यिनले नेवारकी छोरी बिहे गरे यी बाहुनका छोराहरूले गर्नु हुँदैन थियो, खनालले पनि गर्नु हुँदैन थियो, ओलीले पनि गर्नु हुँदैन थियो हिन्दू धर्मको कल्चर अनुसार। तर यिनीहरूले के गरे थाहा छ तपाईँलाई? यिनीहरूले बिहे गर्दाखेरि नेवारका छोरी मात्रै गरे, त्यो पनि कहाँको? काठमाडौँको रैथाने घर भएको मात्रै खोजे यिनीहरूले।
ए घर भएको मात्रै बिहा गरे?
ताकि फर्केर फेरि आफ्नो गाउँ जानु नपरोस्।
ए
यिनीहरूको उद्देश्य त्यहाँ थियो। जनतालाई भने हामी त कम्युनिस्ट धर्म, हामीलाई धर्म सर्म, हामी जातपात हेर्दैनौँ भन्दै यिनलाई काठमाडौँमा कोठा दिने र घडेर दिने भन्ने आश लागेका साहुका के घरबेटीका छोरी मात्रै बिहे गर्नु पर्यो? यिनीहरूले गाउँका नेवारले बिहे गरे हुन् र गाउँकी तामाङ सेनी बोकेर आएका हुन् र यिनीहरू? त्यो होइन त यिनीहरूको। यिनीहरू त काठमाडौँमा घरको चाराना घडेर दियो भने ती छाप्रा हाले पछाडि मैले गाउँ फर्किनु पर्दैन भने पछाडि बिहे गरे। पञ्चायती व्यवस्था डल्छ, हामी सत्ता पुग्छौँ, यसरी हिँड्न पाइन्छ भनेर बिहे गरे हो र यिनले। सब ऋणमा कमिसन हो त, कस्तो नचाहिने कुरो थाहा पाए पछाडि अब मुद्दा परे पछाडि मात्रै छलफल गराउनुहोस् तपाईँहरू।
प्रोजेक्टमा पो कमिसन खानु, ऋणमा कसरी कमिसन खानु मिल्छ?
यही कसरी खानु, त्यही मिल्ने त यिनीहरू जान्ने भयो, तपाईँ त्यो नजान्ने भएर त यहाँ हुनुहुन्छ, उनीहरू त्यहाँ छन् त। प्रधानमन्त्रीले पेस गरे होइन उसलाई, डिजीलाई अस्ति आफू गृहमन्त्री भएका दिन नियुक्ति गरे मान्छे होइन, 20वटा मन्त्रालय आफूले सम्हाले बेला नियुक्ति गरे मान्छे होइन, कसले गरे त नियुक्ति?
कसलाई? प्रचण्डले नियुक्ति गरे?
अनि कसको त भने त? अनि अस्ति मैले भने होइन त, जम्मा हाफ अरब, आधी अरब जाबोमा नियुक्ति गरिदिया हो, आधा अरब।
फेरि त्यतिकै त भन्न भएन नि, अब हामीसँग प्रमाण हुनु पऱ्यो।
हामीलाई किन प्रमाण? प्रमाण यिनले दिएर गुगलमा हालेर खाएका हो घुस, अनि मान्छे जम्मै बोलाएर माइतीघर मण्डलमा सार्वजनिक कार्यक्रममा राखेर गोलमेज सम्मेलन गरेर घुस खाएको हो।
भनेपछि सुनमा त प्रधानमन्त्रीकै कनेक्सन छ त्यसो भए।
कसको कुरो? हाम्रो सरकारमा प्रचण्ड एउटालाई मात्रै नदिउँ भने प्रचण्ड, शेरबहादुर, केपी ओली, माधव नेपाल, झलनाथ भए जम्मै सत्तामा पुगेका मान्छेहरूको मन्त्रालयमा भागबन्डा लिँदैखेरि मालदार मन्त्रालय भनेर उकुस मुकुस र फाइट खेलेर लिने हो। यस्तै पैसा लिन निम्तिको फाइट खेले हो त्यहाँ। सबैलाई चाहिने मालदार मन्त्रालय कहाँबाट घुस आउँछ त्यहाँबाट त्यही मन्त्रालयमा जानुपर्छ। अरू मन्त्रीको नाम खोइ? राज्य सञ्चालनमा अहिले के भएको छ, कुन चाहिँ अङ्गले काम गरिरहेको छ तपाईँलाई थाहा छ? यो देशका 19वटा मन्त्रीहरूले के गरिरहेछन् भन्ने कुरो।
19वटा मन्त्री छन्।
25वटा छन्, 5-6वटाको नाम आउँछ, त्यो पनि नारायण काजीको आउँछ, त्यो भ्रष्टाचार र तस्कर भने गफ मात्रै। गिरिबन्धु टी स्टेट, ललिताको निवास, अनि भुटानका शरणार्थी, एयरपोर्टका सुन गरगहना, कर्मचारीका सरुवा बढुवा, यस्ता समाचार बन्छ गृह मन्त्रालयबाट। यो जनतालाई सरकार राख्ने विषय हो।
अनि केपी ओलीले कता दुर्गा प्रसाईलाई दिमाग सड्केको पो भनेछ नि त।
दिमाग सड्केको चाहिँ को भने? सड्किया त केपी ओलीको देख्छु म। दुर्गा प्रसाईले उठाएका सवालहरू दिमाग सड्केका छन्, जनता बचाउ भन्ने अभियान चलाएको छ। दिमाग फुस्किया त केपी ओलीको 3वटा छन् त देखेको छु मैले अहिले फुस्किनुका कारणहरू।
सर साइबर क्राइम लाग्छ है यस्तो बोल्यो भने त।
कस्तो कुरो गरे ल हेर्नुहोस्, एउटा कुरो केपी ओलीको अस्ति के भने कि नेकपा एमाले सिद्धिया हो, मञ्चमा आफ्नो मात्रै फोटो राख्ने, आफू मात्रै बस्ने।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग बोधराज न्यौपानेजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अनि तपाईँ त हिजो धरान जानु भएन नि सर, आज माइतीघर जानुभयो अरे।
म धरान होइन, घरान गएको थिएँ, काभ्रेको 5 खाल।
अनि धरान जानुपर्ने होइन भने आज हिन्दू धर्म सङ्कटमा पर्दाखेरि तपाईँहरूले साथ दिनुपर्ने होइन?
अस्ति
अब खालि 500 र 1000 500 र 1000 मात्रै भनेर हुन्छ त?
त्यही 500 र 1000कोले खतम बनाएको, त्यो अर्काले पैसा दिएर गोरु काटे तिनले यही हल्ला गराउन निम्ति जो भ्रष्ट छ यो भ्रष्टाचारको डाइभर्ट गराउन निम्ति त्यो केस उठाएको। अनि त्यसमा अझ किन केस उठाएको?
भ्रष्टाचारको काण्ड डाइभर्ट गराउनको लागि यो केस उठाएको कसले भने फेरि नयाँ कुरा
ए तपाईँ 2 महिना पछाडि मात्रै थाहा पाउँछन् नेपाली जनताले यिनीहरूको तयारी जम्मै। गिरिबन्धु टी स्टेटको ऐन चेन्ज गरेको 76 सालमा बल्ल आएर अहिले थाहा पाउँदैछ मान्छेले। त्यो केही केही मान्छेले मुद्दा हाल्न गए, तिनलाई थाहा थियो। अनि सदना बहिनीले पढेकै होइन, सांसदले झमझम छाप हालेर पास गरेर लिएर गएर अहिले त्यो जग्गा बेचेर यति खाने रहेछ भन्ने कुरो यतिखेर थाहा पाए।
थाहा भएर के गर्नु, सदनले पास गरेको कुरो।
सदनले पास गरे पनि अब यो ललिता निवास केसमा अब हुन त अब जम्मै यिनीहरू छन्, त्यो सरकारी जग्गा सरकारमा फर्क्यो भनेदेखि बिक्दा पनि बिक्दैन नि, अनि 7000 रुपियाँ कट्ठा हुन्छ। अनि
सरकारी जग्गा त ऊ त्यो महाकाली नदीको होइन पारिपट्टिसँग हाम्रै त थियो नि, त्यही सदनले पास गरेर दिएको त हो नि, त्यो सरकारी जग्गा त हो।
थियो दिएको हो, दियो भारतलाई दिया हुनाले चाहिँ उसले उपभोग गरो, नेपालीलाई त उपभोग गर्ने बेला गाह्रो हुन्छ नि त। भोलि ललिता निवास जस्तै केस पर्छ। अब टी स्टेटका सार्वजनिक जग्गा थाहा पाएसम्म कुनै पनि जनताले किन्दैन। अब 10 वर्ष पछाडि भए पनि अर्काले फर्काइदिने रहेछ। या ललिता निवासमा मान्छे समस्या परेका छैनन् 4-5 त किन
कसले भने सस्तो पाए ललिता निवास किन्छन् अहिले पनि, सस्तो पायो भने त्यही ललिता निवासको जग्गा पनि किन्छन् अझै।
कुन त्यसले त्यस्ताले किन्ने होइन। सरकारको फलानु मान्छे क्याबिनेटमा मेरो मान्छे छ, म त्यहाँबाट पास गराउँछु भन्नेले किन्ने हो।
धमाधम खोलै मिचेर प्लटिङ गरिरहेछन् सरकारी जग्गा मिचेर।
पायो भने अहिले यो रुद्रमती खोला माथि पुलको जिपमा गाडी गुड्ने हो, मान्छे बढ्दा के हुन्छ भनेर दुईपट्टि जिप हालेर माथितिर घर बनाउँछन्।
अनि
खोलोलाई तल भाग राखिदिएर 18 फिट हाइट राखिदिएर पुलमा पनि त हाइट हुन्छ नि त, अनि पुल बराबर स्ल्याब ढलान गरे पछाडि माथितिर चार तला उठाइदिन्छन्।
अनि केपी ओलीले कता दुर्गा प्रसाईलाई दिमाग सड्केको पो भनेछ नि त,
दिमाग सड्केको चाहिँ को भने? सड्किया त केपी ओलीको देख्छु म दुर्गा प्रसाईको भन्दा।
किन
उनले दिमाग सर्ट भएको भने दुर्गा प्रसाईले उठाएका सवालहरू दिमाग सड्केका छन्। जनता बचाउ भन्ने अभियान चलाएको छ।
हिजो एमालेमा हुँदा नभन्ने अनि आज चाहिँ ए यति खर्च भयो उति खर्च भयो।
सुन्नु न, अनि अर्को कुरो दुर्गा प्रसाईले बन्द कता सत्र कता थाहा नपाएको मान्छे बाहिर बसेर बन्द भने जम्मै भित्र बन्द कोठा बस्ने रहेछ भन्ने मान्छेलाई केन्द्रीय समितिको सदस्य त्यही खड्ग प्रसादले बनाएको होइन। केन्द्रीय सदस्य 50 सालदेखि अनवरत रूपमा लागेका नेकपा एमालेका जेहेन्दार कार्यकर्ताहरू तिनलाई फालेर अनि दुर्गा प्रसाईले लिएर आएको होइन। को दिमाग फुस्किया? दिमाग फुस्किया त केपी ओलीको 3वटा छन्द देखाएको छु मैले अहिले फुस्किनुका कारणहरू केपी शर्मा ओलीका चाहिँ।
सर साइबर क्राइम लाग्छ है यस्तो बोल्यो भने त।
कस्तो कुरो गरे ल हेर्नुहोस्। एउटा कुरो दुर्गा प्रसाई केपी ओलीको अस्ति के भने कि नेकपा एमाले सिद्धिया हो, मञ्चमा आफ्नो मात्रै फोटो राख्ने, आफू मात्रै बस्ने अनि सबै तल बस्ने। अस्ति निर्णय गरे हो नेकपा एमाले?
निर्णय गरेको
गरे होइन त। अनि फोटो उनको फोटो राख्ने पछाडि मञ्चमा एकजना मात्रै बस्ने।
फोटोको कुरा थाहा थियो होला।
अब यो दुईटा कारणले मात्रै हुन्छ। एउटा कारण नेकपा एमालेमा कोही पनि जनता छैन, सबै कार्यकर्ता मात्रै, अतिथि मात्रै, अनि वक्ता अगाडि सुन्ने मान्छे पछाडि। त्यो भएको हुनाले अब अगाडि पनि मेच खाली बसे, त्यो खाली मेचमा बस्नु पर्यो भने हो नेकपा एमालेको कार्यकर्ता जति अब अतिथि जति जम्मै अगाडि बस्नु पर्यो, कार्यकर्ता जति अगाडि बस्छ अनि वक्ताले अगाडिबाट बोल्छ। कि त्यो कारणले भने हो कि होइन भने केपी ओली त सर्वज्ञानी होइनन्।
हो त।
कहाँबाट सर्वज्ञानी? सर्व क्षेत्रको अल्पज्ञानी हुन् उनी, सबै क्षेत्रको कुरो जान्दछन् तर सबैका अल्पज्ञानी हुन्, एउटै क्षेत्रको सर्वज्ञानी ती होइनन्।
अनि सर्वज्ञानी नभइदिए भए मानार्थ प्राडा
सर्व क्षेत्रको अल्पज्ञानी। अब सुन्नुहोस्, त्यो भएको हुनाले उनले के हेरे, उनी अब अहिले धर्मकर्मका किन हेर्छन्, इन्डियन आध्यात्मिक सिरियलहरू हेर्छन् उनी, महाभारत, रामायण होइन, अनि बुद्धको।
कसले भने?
उनले के देखे थाहा छ? त्यहाँ सबैमा द्रोणाचार्य पिपलको बोटमाथि बस्ने, राजकुमारहरू जति जम्मै तल चौरा बसेका, एक्लै माथि बसेका थिए नि त द्रोणाचार्य। बुद्ध, गौतम बुद्ध पिपलको फेदमा बस्थे र उनका शिष्यहरू सबै तल बस्थे चौताराभन्दा मुनि, ताकि बुद्धका बाणीहरू सुन्न पाउन् भनेर जम्मैले गरेर राखेको। अनि त्यसै गरी अर्को को बस्थ्यो? वशिष्ठले रामलाई छेउमा राखेको देखेका थिए होइन। अनि बृहस्पतिले गुरु हुँदाखेरि चेलाहरू जम्मै तल बस्थे, शुक्राचार्यले माथि बसेर प्रशिक्षण गर्थे, शिष्यहरू बनेका राक्षसहरू तल हुन्थे। यी सबै देखे पछाडि केपी ओलीलाई हुटुटी चढ्यो, अब मेरो फोटो र म मात्रै माथि बस्ने, अरू सबै तल बस्ने। कहाँको सोच हो? म भगवान् भई भन्ठाने
बा राष्ट्रिय बा उहाँ।
अनि केपी शर्मा ओलीका प्रस्तावहरू छुटिसकेको ट्रेन होइन, समृद्ध देश र के के भनेर त्यो त छन्द मिलाएर बोलेर देशको जनता ठगिने काम मात्रै निर्णय गराउने मान्छे ठगिने निर्णय मात्रै गराएको होइन का सत्तामा बसेका बेला। अनि विदेशबाट लिएर आएका ऋणमा कमिसन मात्रै खाए होइन,
ऋणमा कमिसन खान्छन् त भनेर नचाहिने कुरा।
सब ऋणमा कमिसन हो त, कस्तो नचाहिने कुरा थाहा पाए पछाडि अब मुद्दा परे पछाडि मात्रै छलफल गराउनुहोस् तपाईँहरू।
प्रोजेक्टमा पो कमिसन खान, ऋणमा कसरी कमिसन खान मिल्छ?
यही कसरी खानु, त्यही मिल्ने त यिनीहरू जान्ने भयो, तपाईँ त्यो नजान्ने भएर त यहाँ हुनुहुन्छ, उनीहरू त्यहाँ छन् त।
त्यो जाने त हामी त्यही हुन्थ्यो नि।
तपाईँ त्यहाँ भइहाल्नुहुन्थ्यो नि। तपाईँको वैदेशिक मुद्राहरू विदेशमा जम्मा गर्नुको कारण त्यो ऋणमै खाइएका कमिसनहरू हुन्थे। जस्तो मिश्रले भनेकै पैसा पनि त्यो कम्पनीले दिने हो, गोकुल बास्कोटाको टेप रेकर्डमा भनेको त्यो कम्पनीसँग उतै खाने कमिसन हो, त्यो उहीँ जम्मा गर्ने हो विदेशमै होइन।
ए
अनि त्यसपछि गएर उयो अहिले पोखरा एयरपोर्ट उतैबाट कमिसनको व्यवस्थापन बाहिरै हुन्छ, डलरबाटै व्यवस्थापन हुने हो हेर्नुहोस्। अनि त्यो अनि त्यस पछाडि गएर उही अहिले छन् नि त यिनीहरूले आफ्ना आफ्ना कार्यकर्ताहरूलाई एनआरएनए भनेर उठाएर लिएर आएका, ती एनआरएनएहरू मार्फतबाट आफ्ना पैसाहरू लगानी गराउने हुने यिनीहरू।
होइन, तिनीहरूको बारेमा त बोल्न हुन्न, हामी कानुनी उपचारको खोजीमा जान्छौँ भनेर लेखिसक्यो अस्ति।
कसले कानुनी उपचारको खोजीमा गए भइहाल्छ नि, हामीले बोले होइन, हामी सोध्नु गएको होइन, बैठकमा बस्या होइन, त्यो कुरा बाहिर लिकेज भएर कहाँबाट आएको? जब लिकेज भएर आउँछ र उनीहरूले गरेको गतिविधिमा त्यो क्षेत्र देखिन्छ, त्यस पछाडि हामी अमला उठाउँदैनौँ
अस्ति त लेखिरहेको रहेछन्।
होइन। अनि तपाईँको यी व्यक्तिहरू यिनीहरूले दलगत रूपमा लिएर गएर राखेका छन्। अनि यो राज्य दोहन गर्नुदेखि सिवाय काहीँ कतै नहुने र अहिलेका फन्डाहरू तपाईँले हेर्नुहोस्, राज्यको भोलिबाट भ्रष्टाचार नहुने के के उपायहरू छन्। अहिलेसम्म त राज्यले भ्रष्टाचार कहाँ कहाँ भयो, के के भयो, कसरी भयो जम्मै थाहा छ नि। जस्तो एयरपोर्टमा सुन लिएर आउँदाखेरि डाइरेक्ट लिएर आउँथ्यो मान्छेले, ब्यागमा लुकाउँथ्यो, लुगामा लुकाउँथ्यो। अहिले त पाटै अर्को बनाएर लिएर आउनु थाल्यो, झोल लिक्विड बनाएर ल्याउन थाल्यो, पाउडर बनाएर ल्याउनु थाल्यो सुन होइन। अनि यहाँ आएर फेरि पगालेर त्यसलाई प्युरिफाई गर्न थाल्यो। 12-13 हजारको निम्ति 13,000 रुपियाँ पैसा हो भन्सार जोगिने भनेको, अरू त जम्मै बराबर हो। त्यो भन्सारको भन्सारमा पनि कति लिएर आइरहेछ व्यापारबाट, ट्रेडको रूपमा राज्यले आम्दानी गरेन, भन्सारमै त्यो समाउन पाउने नियम बनाइदिए ताकि जसरी पनि भ्रष्टाचार गरौँ भन्ने उद्देश्यले लिएर आएर अपरेटिङ कस्ट छैन त्यसमा, सुनमा अपरेटिङ कस्टमा 2-3 हजार तोलामा जाँदैन खर्च, अनि 1-2 हजार रुपियाँ पैसा इलिगल्ली बिक्री गर्दाखेरि घट्दैन, जम्मा 5-7 हजार रुपियाँ पैसा एक तोला बराबर लाख लगानी गरेर 7,000 रुपियाँ पैसा फाइदा लिनका निम्ति यति हाई रिस्क किन बोकिरहेछन् भने पछाडि भोल्युम ठुलो छ, सरकारको मिलीभगत छ, त्यो भएको हुनाले यिनीहरूलाई रिस्क कम भयो। सरकारले तेरो सामान छुटाइदिन्छु भने पछाडि रिस्क त वात्तै घट्यो नि त होइन, रिस्क कभरेज भयो। रिस्क कभरेज भएको हुनाले यिनीहरूले त्यो काम गरे। अनि ब्रेक सुभित्र हाले, अनि मोटरभित्र हाले, पानी तान्ने मोटरमा हाले, चुरोटको भेप्सका ब्याट्रीहरू बनाएर हाले होइन। यी विभिन्न कुराहरूबाट ताकि उनीहरूले त्यो हालेको कुरो हाम्रो भन्सारलाई अलरेडी पहिल्यै थाहा भइसक्दो रहेछ र अलरेडी पहिल्यै थाहा हुने यो चिजमा यसरी हालेर आउँदैछ भनेर
कसरी थाहा हुने?
जानकारी गराएर मात्रै ल्याउने रहेछन् नि त। जानकारी गराएर मात्रै छुट्दैन भने किन ल्याउने नि? समात्यो भनेदेखि त गयो त, इन्डिकेटर मरो त फेरि ऊ छ, सुनदेखि पछाडि मात्रै टिङ टिङ बज्दो रहेछ। अनि त्यो काना त त्यो हाल्नु पऱ्यो नि त, ठेडी काना ठेडी त पहिला जोख्नु पऱ्यो। त्यो ठेडी भने काना लाउने ठेडी फेरि अर्थोकले नहुने कि सुनै दिनुपर्ने कि सुनको हुने कि यसको रुपियाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरन्त पाइनेछ भनेर लेखा निवेदन भयो भनेदेखि काना ठेडी लाग्दो रहेछ। त्यो त थाहा भयो। यो केस हामीले एयरपोर्टमा गएर भिडियो बनाएर खिच्नु परेन, यी दुईटाले ओकल्दैखेरि पुऱ्याइदिए हामीलाई जानकारी।
अब यो कुरामा नि सुन्नु न, जानकारी गराएर मात्रै ल्याइदो रहेछ भन्नुभयो तपाईँले। भन्सारका अब अध्यागमनका डिजीलाई पेट्रोल पम्पको फोटो हाल्दा त प्रष्ट भयो, छरपष्ट भयो,
भयो,
त्यही पनि समात्दैन सिआइबीले।
कहाँबाट समाउँछ त?
अनि त्यही सरकारको एउटा निकायले के भन्छ भने, राजस्व अनुसन्धानले के भन्छ भने, पेट्रोल त्यो पानी तान्ने वाटर पम्प, पेट्रोल पम्प मात्रै भन्न आउँछ कि दिमागमा होइन, त्यो वाटर पम्पमा लुकाएर ल्याएको रहेछ भनेर सरकारको एउटा निकायले भन्छ।
अनि
अध्यागमनको सरकारको अर्को निकाय अध्यागमनको डिजीको मोबाइलमा होइन, तपाईँको विच्याटमा चाहिँ पानीको त्यो पम्पको फोटो आउँछ, त्यो पनि तस्करले सिधै पठाएको हुन्छ। अनि अब उनलाई समातेर कारवाही गर्नुको साटो उनलाई चाहिँ खोइ के पो कारवाही गरियो अरे, के कारवाही के हो त्यो?
विभागीय कारवाही जगेडामा भनेर लिएर गएर राखियो, आवश्यक परेको थिएन।
त्यसलाई समात्नु पर्ने होइन भने, थुन्नु पर्ने होइन भने,
कहाँबाट समाउँछ त? अनि समाउँदा दिन आफ्नो नाम पोल्दैन उसले भने, भाग सर बाँडेर मैले एक्लै खाएको हो भन्दैन भने, मैले एक्लै खाएको हो भन्दैन भने।
कसको नाम बोल्छ भन्दा तपाईँले?
ए बाबा तपाईँको यहाँ सुन्नु न, अन्यथा गृहमन्त्रीको प्रधानमन्त्रीले पेस गरे होइन उसलाई,
मन्त्रीको, गृहमन्त्रीको, गृहमन्त्रीको कुन कसलाई?
डिजीलाई अस्ति आफू गृहमन्त्री भएका दिन नियुक्ति गरे मान्छे होइन, 20वटा मन्त्रालय आफूले सम्हाले बेला नियुक्ति गरे मान्छे होइन,
ए उनीहरूले
कसले गरे त नियुक्ति?
प्रचण्डले नियुक्ति गरे?
अनि कसको त भने त? अनि अस्ति मैले भने होइन त, जम्मा हाफ अरब, आधी अरब जाबोमा नियुक्ति गरिदिया हो, आधा अरब।
अनि फेरि त्यत्तिकै त भन्न भएन नि, अब हामीसँग प्रमाण हुन्न।
हामीलाई किन प्रमाण यिनले दिएर गुगलमा हालेर खाएका हो घुस, अनि मान्छे जम्मै बोलाएर माइतीघर मण्डलमा सार्वजनिक कार्यक्रममा राखेर गोलमेज सम्मेलन गरेर घुस खाएको हो।
भनेपछि सुनमा त प्रधानमन्त्रीकै कनेक्सन छ त्यसो भए।
कसको कुरो? हाम्रो सरकारमा प्रचण्ड एउटालाई मात्रै नदिउँ भने प्रचण्ड, शेरबहादुर, केपी ओली, माधव नेपाल, झलनाथ यी भए जम्मै सत्तामा पुगेका मान्छेहरूको मन्त्रालयमा भागबन्डा लिँदैखेरि मालदार मन्त्रालय भनेर उकुस मुकुस र फाइट खेलेर लिने हो। यस्तै पैसा लिन आने निम्तिको फाइट खेले हो। त्यहाँ काम गर्ने मन्त्रालय हो नि त गृह मन्त्रालय। राज्य र देश र जनताको सुशासनको व्यवस्थापन गर्न सक्नुपर्छ। केही गरी सुशासनमा हिंसा भड्कियो केही भयो भनेदेखि जनताको जीवनमा तलमाथि पर्न सक्छ। त्यो नियन्त्रणका लागि होइन संवेदनशील मन्त्रालय हो गृह मन्त्रालय। अर्थ मन्त्रालय राज्यको वृद्धि विकास जम्मै सिद्धिन सक्छ होइन। एउटा क्षणको एउटा निर्णयले गर्दाखेरि अरबौँ रुपियाँ पैसा राज्यलाई घाटा लाग्न सक्छ। त्यसको संवेदनशीलता भएको व्यक्ति अर्थ मन्त्रालयमा जान पर्ने भने यिनीहरू जसले दाम चढाउन सक्छ, जसको क्षमता छ कि छैन मतलब छैन, अनि लिएर गएर राख्ने ठाउँमा अनि उद्देश्य के? यसै गरी आएको पैसा बाँड्नलाई होइन। त्यही भएर यी हाम्रा मन्त्रालयहरूलाई अर्थ मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय यी मालदार मन्त्रालय ठानिन्छन्। संवेदनशील होइन, मालदार।
ए
त्यही भएर हेर्नु न कुन चाहिँ पार्टी गिरी, रवि लामिछानेलाई गिरी नै चाहियो सुरुमा, अर्को पार्टी आयो गिरी नै माग्ने, सिटको आधारमा माओवादी र उसका झगडा पर्ने, गठबन्धन गरे बेला गठबन्धनका दलहरूको होइन हामी सानो दल भए पनि प्रधानमन्त्री पनि नपाउने, सभामुख पनि नपाउने पछि हामीलाई गृहमन्त्री चाहिन्छ भनेर माधव नेपालले अस्ति मागेको तपाईँलाई थाहा छँदैछ।
माओवादी
क्याबिनेटको बैठकमै क्याबिनेट सुरु हुनुभन्दा अगाडि नै बार्गेनिङ भएर 2 महिनासम्म सरकार गठन गर्न प्रचण्डले नसक्या, जग जाहेर छ, 5 महिना बित्या छैन त्यो घटना। सबैलाई चाहिने मालदार मन्त्रालय कहाँबाट घुसाउँछ त्यहाँबाट त्यही मन्त्रालयमा जानुपर्छ। अरू मन्त्रीको नाम खोइ? राज्य सञ्चालनमा अहिले के भएको छ, कुन चाहिँ अङ्गले काम गरिरहेको छ तपाईँलाई थाहा छ? यो देशका 19वटा मन्त्रीहरूले के गरिरहेछन् भन्ने कुरो।
19वटा मन्त्री छन्।
25वटा छन्, 5-6वटाको नाम आउँछ, त्यो पनि नारायण काजीको आउँछ, त्यो भ्रष्टाचार र तस्कर भने गफ मात्रै।
गृह मन्त्रालयबाट सुशासनका निम्ति यो गरियो, गृह मन्त्रालयबाट चुहावट रोक्नका निम्ति यो प्रोग्राम आयो होइन, गृह मन्त्रालयबाट सुशासनका निम्ति अपराध नियन्त्रणका निम्ति यी प्रोग्रामहरू लन्च भएका छन्, यी समाचार बनिएको छ। तपाईँले कसैलाई क्वेसन सोधेको छ? गिरिबन्धु टी स्टेट, ललिताको निवास, अनि भुटानका शरणार्थी, एयरपोर्टका सुन गरगहना, अनि कर्मचारीका सरुवा बढुवा, यस्ता समाचार बन्छ गृह मन्त्रालयबाट। यो जनतालाई सरकार राख्ने विषय हो। मन्त्रीले रिबन काटेर 10वटा खोलाको उद्घाटन गरे भने भएर जनताको ऊ हुन्छ?
होइन, अब सुन्नु सर, जतिसुकै तपाईँहरूले अब यो के भन्छ व्यतिथिको बारेमा बोले पनि काम लागेन क्या सर।
लाग्छ, काम लागेन भनेर चुप्पो लागे।
तपाईँ पनि अब हिन्दू राष्ट्र र धर्मको के भन्छ हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आउनु पऱ्यो क्या। जसरी दुर्गा प्रसाईजी आउनुभयो नि, त्यस पछाडि मात्रै मान्छेले सुन्दो रहेछन्। अब धर्ममा अलिकति प्रहार हुँदाखेरि मान्छे कसरी जागेला हेर्नुहोस् होइन।
त्यो होइन, त्यो तपाईँको एउटा कुरो छ। भोलि बिहान सुन्नु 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 न, यही जगाउनलाई पछाडि गरेको हो।
तपाईँ कराएको कराई गर्नुहुन्छ तर तपाईँको पछाडि एकजना पनि मान्छे छैन।
अहिलेको तपाईँले फन्डा त्यो निकालेकै हुन्। जस्तो डाँफेलाई मारेर खायो भने पनि यसरी फेसबुकमा हाल्यो भनेदेखि विदिन डेज फेसबुकमा हालेको मान्छेलाई प्रहरीले पक्रिन्छ। मृगै मारेर तपाईँ जङ्गलमा गएर तपाईँलाई मार्नै आएको, हान्न आएको मृगलाई तपाईँले आफूसँग हतियार भएको हतियारले हिर्काउनु भयो, मृग मऱ्यो, त्यो मृग खानुभयो, तपाईँले फेसबुकमा हाल्नुभयो भने पनि आत्मरक्षाका निम्ति मारेको मृग मरिसके पछाडि के गर्ने त खाइदिन्छु भनेर खानुभयो भने पनि तपाईँ जेल जानुहुन्छ।
ए खाना भएन, मार्नु आत्मरक्षाको लागि
पाइँदैन, पाइँदैन। खाएका छन् कि छैनन्? आत्मरक्षाका निम्ति मार्न पाइयो होइन, गोरु पनि मार्न पाइन्छ, त्यो सानी पाइन्छ
खाना त सुरक्षा निकायकै मान्छेले बेसी खान्छन् नि मृग र बँदेल त।
होइन, खान्छन् होइन, त्यो पाइँदैन।
बँदेलले पाइँदैन नि मार्न होइन,
जङ्गली जनावरहरूलाई मारेर तपाईँले कालिजै जङ्गलको लिएर आएर खानुभयो भने पनि कालिज त तपाईँ जेल हो।
सिधै जेल।
तपाईँले कालिज किनेको ठाउँको बिल नदेखाइकन तपाईँको घरमा कालिजको प्वाख मात्रै भेटियो भने पनि सिधै जेल हो।
ए बिलले चाहिन्छ?
बिल चाहिन्छ नि तपाईँलाई कालिज खाँदाखेरिको।
ए खाँदा पनि
तपाईँ खाँदा त हो त नि। तपाईँले कालिज खानुभयो, अहिले जुन पालुवा घरमा पालेर पनि बिक्री गर्ने चलन छ नि, त्यो पालेर बिक्री गर्ने चलनले गर्दाखेरि तपाईँको प्वाखहरू भेटियो। यदि तपाईँको घरमा लिएर गएर अर्कैले त्यो कालिजका प्वाखहरू फालिदिएको छ, घर अगाडि तपाईँको कम्पाउन्डभित्र छ भने र प्रहरीले देखो भने तपाईँले कालिज किनेको बिल पेस गर्न सक्नु भएन भने you are went to the jail.
Went to the jail कि गोइङ टु the jail के अरे कुखुराको पखेटा हो भन्यो भने
Going to कुखुराको हुँदा कालिज चिनिँदैन, कुखुरा र कालिज चिनिँदैन
त्यस्तो है, कानुन कडा छ।
होइन। डाँफे खान पाइँदैन, कालिज खान पाइँदैन, मृग खान पाइँदैन, बँदेल खान पाइँदैन, जङ्गली जनावरहरूमा संरक्षण छ, निकुञ्जभित्रका जनावरहरूलाई तपाईँले दायाँ बायाँ गर्न पाइँदैन, त्यसको कानुन छ त। गोरु पनि खान पाइँदैन, गोरु खान पाइँदैन, गाई काटेर खान पाइँदैन, कानुनमा बकाइदा लेखेर राखिएको छ। तर गोरु खाएकै थिए बेला बेला, मिठो छ त्यतिकै भने होइनन् होइन। नरुचिने चिज हो भने पहिलोचोटि हो भनेदेखि गोरुको मासु खाए पछाडि पेट दुख्छ कि छेरपट्टि लाग्छ, थाहा हुँदैन थियो, खाना मान्छेलाई गाह्रै हुन्थ्यो होला, पहिलोपटक खाएका होइनन् होइन।
मेरो साथीले त झुकेर एकचोटि के गोरुको मासु खाएको अरे, कस्तो भने अब दार्जिलिङ कता गएको होइन, त्यहाँ खाएछ। अनि एक वर्ष पछाडि चाहिँ त्यो दुईजना घुम्न जाँदाखेरि खाएको रहेछन् कि, अनि अर्को साथीले एक वर्ष पछाडि थाहा पाएछ। अनि उसले तत्कालै फोन गरेर त्यो मेरो साथीलाई भनेछ कि ओइ त्यो हामीले खाएको त गोरु पो रहेछ भने चाहिँ त्यसले खाना खाँदै थियो अरे, त्यही बेलामा भएको अरे क्या एक वर्ष पछाडि पनि।
एक वर्ष होइन, त्यो लाग्छ नि मान्छेलाई। भनेदेखि तपाईँले अहिले के गरियो भने यो त हामी हौँ भनेर सोझो कानुन र अर्को धर्मलाई विखण्डनलाई उफार्ने गरी फेसबुकमा हालेर धमास दियो के, सुनियोजित गरेर भिडियो रेकर्ड गरेर लाइभ प्रचार गर्दै गोरु काटेर खाएको होइन।
भनेपछि यो त सुनियोजितै हो फेसबुकमा हाल्नु, मतलब यो केन्द्रबाटै त्यो गर्न लाग्यो। तपाईँले अघि भने जस्तो
म यो 2 महिना पछाडि एकदम क्लियर भएर आउँछ यहाँ कसले चलाइरहेको कसले अरायो भन्ने कुरो। अर्थ पनि चाहिँदैन। प्रहरीले अहिले इन्भेस्टिगेसन गर्ने भनेदेखि तुरुन्तै तपाईँ हामीले गर्न सुरु गऱ्यो भने त्यो खाने को को र कुन पार्टीको भनेर पत्ता लगायो भनेदेखि त्यहाँ धरानको हर्क साम्पाङलाई सिद्ध्याउन निम्ति गरे हुनसक्छ, त्यहाँ अहिलेको भ्रष्टाचारलाई डाइभर्ट गराउन निम्ति मान्छेलाई अर्को द्वन्द्वमा फसाउन निम्ति गरे हुनसक्छ, त्यहाँ विदेशीहरूबाट क्रिस्चियनिटीको वृद्धिका निम्ति यिनीहरू बिचको फुट, नेपालीहरूको बिचको फुट गराउनका निम्ति चालेको कदम हुनसक्छ। यो फिल्ममा हेरे जस्तो, फिल्ममा हेरे लास्टमा साउथ इन्डियन फिल्म हुन्छ नि त, लास्टमा मार्छ भन्ने त थाहा छ हिरोले भिलेनलाई, हामी देख्ने बित्तिकै चिन्छौँ नि हो, तर कसरी मार्छ भन्ने कुरो अन्तिममा हेर्नुपर्ने हुन्छ, त्यति हो कुर्नुपर्ने।
साउथ फिल्म ए हर्क साम्पाङ के पास्टरै हो नि त?
अब उनी के नै हुन् भनेर अहिलेसम्म सङ्गत गरे होइन। उनले पास्टर सम्बन्धीको पहिलाका क्रिस्चियनका यताउति मान्छेले फालेका छन्, तर अहिलेका अवस्थामा उनले क्रिस्चियनिटीको प्रचार गरेको त्यो उनी फेसबुकमा लेखिराख्ने मान्छे हुन् होइन।
होइन, तर सुन, अब त्यहाँ त्यहाँ हिजो
उनले त्यो क्रिस्चियन धर्मकै एकदम प्रचारकै हुन् भने चाहिँ गरेर त्यसरी क्रिस्चियनिटीको प्रचार गरेका चाहिँ मैले उनका फेसबुकमा भेटेको छुइनँ होइन। अब उनको आस्था त कतापट्टि मनपर्छ, के गर्छ, पहिला कता गएर थिए होइन, यो देशमा को चाहिँ छ र भने यो देशमा मन्त्री सन्त्री भइसकेका मान्छे जम्मै केपी ओली होलीवान खाएर बस्ने, अनि माधव नेपाल घुम्या घुमै गर्ने क्रिस्चियनको पैसाले
होइन, त्यहाँ तपाईँले सुन्नु, तपाईँले भन्नु त्यो होली वाइन खानेहरूको चाहिँ फेरि घर किन नघेरे बालकोट?
कसले कसले गर्छ भने त्यो हुन् त।
यिनीहरू त हो नि देश भडुवा, यिनीहरू होइन त, यी कम्युनिस्टहरू
अहिलेको केसमा पनि यिनीहरूको कुन चाहिँको नाम मिसिन्छ भने
होइन, धर्ममाथि प्रहार गर्ने यी कम्युनिस्टहरू होइन नि त,
हुन् हुन् यिनीहरू नै हुन्
क्रिस्चियनिटी भित्र्याउने यी कम्युनिस्टहरू भनेपछि अनि घर, अनि हर्कको घर घेर्ने कि ओलीको घर घेर्ने, माधव नेपालको घर घेर्ने, प्रचण्डको?
यी कम्युनिस्टहरू। या सुन्नुहोस्, एउटै कुरो सुन्नुहोस् है, यी कम्युनिस्टहरू यिनीहरूले मान्छे हामी झुक्यौँ के जनताहरू, कम्युनिस्टका नेताहरू सबैले, चाहे शङ्कर पोखरेल, चाहे अमृत बोहरा, चाहे केपी शर्मा ओली, चाहे मनमोहन होइन, चाहे झलनाथ, चाहे ईश्वर पोखरेल होइन, यी जम्मै वामदेवको पनि, इभन वामदेवको पनि होइन, अष्टलक्ष्मी त अब कसको, अमृत बोहराको श्रीमती, यी सबैले हिजो हामी धर्म विरोधी भनेर बिहे गरे। यिनले नेवारकी छोरी बिहे गरे, यी बाहुनका छोराहरूले गर्नु हुँदैन थियो, खनालले पनि गर्नु हुँदैन थियो, ओलीले पनि गर्नु हुँदैन थियो, हो, भरतमोहन अधिकारीले गर्नु पनि हुँदैन थियो साना प्रधानसँग। अनि त्यस पछाडि गएर हिन्दू धर्मको कल्चर अनुसार ईश्वर पोखरेलले पनि गर्नु हुँदैन थियो, वामदेव गौतमले पनि गर्नु हुँदैन थियो। तर यिनीहरूले के गरे थाहा छ तपाईँलाई? यिनीहरूले बिहे गर्दाखेरि नेवारका छोरी मात्रै गरे, त्यो पनि कहाँको, काठमाडौँको रैथाने घर भएको मात्रै खोजे यिनीहरूले,
ए घर भएको मात्रै बिहा गरे?
ताकि फर्केर फेरि आफ्नो गाउँ जानु नपरोस्।
ए
यिनीहरूको उद्देश्य त्यहाँ थियो। जनतालाई भने हामी त कम्युनिस्ट धर्म, हामीलाई धर्म सर्म, हामी जातपात हेर्दैनौँ भन्दै यिनलाई काठमाडौँमा कोठा दिने र घडेर दिने भन्ने आश लागेका साहुका के घरबेटीका छोरी मात्रै बिहे गर्नु पर्यो? यिनीहरूले गाउँका नेवारले बिहे गरे हुन् र गाउँकी तामाङ सेनी बोकेर आएका हुन् र यिनीहरू होइन, गाउँका गुरुङ सेनी बोकेर आएका हुन् र यी, त्यो होइन त यिनीहरूको। यिनीहरू त काठमाडौँमा घरको चाराना घडेर दियो भने ती छाप्रा हाले पछाडि मैले गाउँ फर्किनु पर्दैन भने पछाडि बिहे गरे। पञ्चायती व्यवस्था डल्छ, हामी सत्ता पुग्छौँ, यसरी हिँड्न पाइन्छ भनेर बिहे गरे हो र यिनले।
ए
पञ्चायती कालमा काहीँ केही थिएन, आधार काठमाडौँ बस्ने टिक्ने आधार, घर भाडा नतिरिकन बस्न निम्ति ती यस्ता लोभी मान्छे हुन् त यी।
होइन, तर त्यहाँ तपाईँले अघि भन्नुभयो नि हर्कलाई सिद्ध्याउने योजना हो कि होइन, अथवा दलहरूको यो के भन्छ भ्रष्टाचारको काण्डबाट चाहिँ डाइभर्ट गराउने योजना हो कि भन्नुभयो होइन।
स्वतन्त्र एक
त्यहाँ आन्दोलनमा हर्क साम्पाङ मुर्दाबाद भन्ने नारा लाग्यो क्या। हर्कले त अब त्यो गोरु काट भने त होइन होइन, हर्कको चाहिँ किन विरोध गरे होला जस्तो लाग्यो?
कस्तो कुरो गर्नुहुन्छ? हर्क साम्पाङलाई त्यहाँ लिएर गइयो, क्रिस्चियन र दुइटाको झगडा पऱ्यो, ऊ त बिचको मान्छे हो नि। एक पक्षको आड लिँदाखेरि जहिले पनि न्याय गर्ने बेला माया र न्याय मिल्दैन, उसले एउटा पक्षको सपोर्ट गर्छ। धर्मनिरपेक्ष हुँदाखेरि कानुन त पेल्न सकिन्छ कि सकिँदैन त्यो हेर्नुपर्ने हुन्छ। यो दुइटै नसके पछाडि सुन्नुहोस् न, अनि यी दुईवटा कुरामा उसले गोरु काटेर खाएकोमा विरोध गर्न सक्थ्यो भनेदेखि चर्चमा उसलाई विरोध गर्न गाह्रो हुन्थ्यो।
त्यही भएर त अदालत जाऊ भन्यो।
चर्चको निजी सम्पत्तिभित्र बन्छ नि त त्यो होइन, निजी चर्च भने त मन्दिर सार्वजनिक सम्पत्तिमा छ, सार्वजनिक सम्पत्तिको जोडिएको निजी सम्पत्तिमा चर्च भनिएको छ। अनि त्यो भइसके पछाडि उसलाई बोल्न अलिकति गाह्रो हुने बेलामा त्यो उसलाई प्रयोग गर्ने बित्तिकै उसले यतापट्टिको हिन्दू धर्मप्रतिको आस्थामा सपोर्टमा नआए पछाडि हाम्रो पक्षमा बोलेन भनेर मुर्दाबाद भने त्यो हाम्रो पक्षमा त दिएन नि त डिसिजन।
ए हाम्रो पक्षमा बोलेन
त्यो त अदालतमा फैसला आएका दिन पनि दुई पक्ष हुन्छ, एक पक्षलाई पुलिसले घेरेर राख्नुपर्छ होइन भने
होइन। जस्तो अब काठमाडौँमा एउटाले के भन्छ हिन्दू धर्मको विरोधमा बोलिरहेछन् नि त होइन, को मङ्गोल भन्नेहरूले, आङ्काजी शेर्पाहरूले, अब बालनलाई दोष लाउन मिल्छ?
मिल्दैन, मिल्दैन।
यो त्यस्तै भएन होइन। त्यहाँ एउटाले गोरु काटेर खायो, अब हर्कलाई दोष लाए होइन, अब एउटाले चर्च बनायो, हर्कलाई दोष लाए, अनि यहाँ अब कसैले चर्च, यहाँ यत्रो चर्च छ, फेरि यहाँको चर्च
कहाँ तपाईँ सांसद सुविधा कोषको अस्ति रोक्यो नि अर्थ मन्त्रालयले, त्यो पैसा लिएर गएर चर्चमा हालेका छन् यहाँ सांसदहरूले।
सांसद विकास कोषको पैसा कहाँ?
कोषको पैसा। रामनाथ अधिकारीको त तपाईँको नेपाली काङ्ग्रेस सांसद धादिङको, धादिङ कि नुवाकोट हो, धादिङको रामनाथ अधिकारी, धादिङले मैले दुईवटा चर्च त कुनै पनि हालतमा बनाउनु पर्छ भन्ने भिडियोहरू त मजाले प्रचार प्रसार भइरहेको छ त। भिडियोमा त मजाले देखिन्छ नि। मलाई अधिकांश भोट चर्चबाट आएको छ र मैले बाचा गरे अनुसार तिनवटा ठाउँका त्यहाँ लाक्पा, के के डोर्बोठाङ, यी तिनवटा चर्चमा मैले त कुनै पनि हालतमा बनाउनै पर्छ भनेर बोलेको हिँडेको छ नि त। सांसद सुविधाको कोषको पैसा लिएर गएर त्यो कुरा गरेर हिँडेका मान्छेहरूको तपाईँको देशमा एउटा अर्कालाई
होइन, हर्कलाई नै चाहिँ यो होल फिल्मको मुख्य खलनायक पात्र हर्क साम्पाङ नै हो जस्तो गर्छन्। तर म चाहिँ अलिकति ब्रोडर सेन्समा हेर्दा चाहिँ यी कम्युनिस्टहरू हुन्, कम्युनिस्ट मध्ये पनि माथि पनि अझ ओली जो सोल्टी होटलमा गएर होली वाइन खाने, कम्बोडिया पुगेर चाहिँ चर्चको कार्यक्रममा जाने, होइन बरु माधव नेपाल जाने, होइन यिनी
होली वाइन खाने, चर्चको कार्यक्रममा उद्घाटन गर्न जाने, के बागलिन जाने। माधव नेपालले त यो 20 वर्षमा, 50 सालदेखि 30 वर्षमा 45 पटकभन्दा बढी क्रिस्चियनहरूको कार्यक्रममा क्रिस्चियनले पैसा खर्च गरेर उसलाई बोकेर हिँडेका छन् भन्ने ऊ छ।
अझ पनि मान्छे
ऊ 20देखि 30 पटक त भ्रमणमा गएको छ, भ्रमणमा उनीहरूकै पैसाले, क्रिस्चियनहरूको पैसाले प्रचार प्रसारमा। उत्तर कोरियामा गएर सल्लाह दिएँ भनेर एकचोटि आएको थियो नि त माधव नेपालको, उनी 2-4 लाखमा पनि बिक्ने मान्छे हुन्।
ल, thank you very much sir.
हस् त, नमस्कार।